रोल्पामा यस्तो पहाडी जिल्लाहरूमा सरकारको दृष्टि राष्ट्रिय प्रतियोगिताको लागि पुग्दैन। योभन्दा पहिले सभामुख रोल्पाबाटै हुनुहुन्थ्यो, उहाँ चाहिँ हुँदाखेरि यहाँ सभामुख कप भएको थियो राष्ट्रिय प्रतियोगिता। त्योभन्दा अलि अगाडि चाहिँ हामीले पनि नै गरेका थियौँ, 8-10 वर्ष, अहिले आजभन्दा 8-10 वर्ष अगाडि हामीले गरेका थियौँ होइन। भलिबलसँगको एउटा गुनासो चाहिँ सहरिया इलाकाहरूमा म्याट दिँदाखेरि रोल्पा जस्तो ठाउँमा म्याट दिएको भए उहाँहरूकै उचाइ बढ्ने थियो, किनभने नेपाल भलिबल सङ्घले रोल्पा जस्तो ग्रामीण क्षेत्रमा म्याट दिनुभयो। म्याटमा चाहिँ खेलाडीहरूले खेलेर जुन खालको खेल प्रदर्शन गर्नुहुन्थ्यो त्यो चाहिँ नहुने भयो। खेल मैदानमा प्रवेश गर्नको लागि टिकट छैन। हामीले चाहिँ उभिएर हेर्छौँ, खेल दृश्यावलोकन गर्छौँ भन्नेहरूलाई ग्रामीण क्षेत्रबाट आउनुभएकोहरूलाई निःशुल्कै छ। करिब 90% तयारी चाहिँ हामीले पुरा गरिसकेका छौँ। 10वटा टिम हो, 3वटा विभागीय टिमहरू, 7वटा प्रादेशिक टिमहरू हो। गण्डकी टिम छ, उहाँहरूको धेरै लगातार एक महिनादेखि गेम गरी खेलिरहनु भएको छ, उहाँहरू चाहिँ घाइते भएको जस्तो बुझिन्छ होइन।
सम्पूर्ण स्वागत छ। नमस्ते सुर्खेत युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म दीपिका शर्माको तर्फबाट अहिले भने हामी रोल्पाको लिबाङबाट प्रस्तुत भइसकेका छौँ। यहाँ चाहिँ ग्राउन्डमा देख्न सक्नुहुन्छ, यहाँ हामी दोस्रो पुरुष भलिबल प्रतियोगिता हुँदैछ र सनस्टार युवा क्लबको आयोजनामा हुन गइरहेको यो दोस्रो राष्ट्रिय पुरुष भलिबल प्रतियोगिता धमाकेदार हुनेवाला छ। र यसैबीच हामीमा हुनुहुन्छ सनस्टार युवा क्लबका अध्यक्ष तथा पूर्व मेयर पनि हुनुहुन्छ, पुर्ण क्षेत्री हुनुहुन्छ। उहाँलाई हामी स्वागत गर्छौँ हाम्रो फ्रेममा। स्वागत छ सर।
धन्यवाद।
दोस्रो पुरुष भलिबल प्रतियोगिता सञ्चालनको क्रममै छ र अन्तिम अन्तिम तयारी देख्न पाउँछौँ हामीले। दोस्रो राष्ट्रिय पुरुष भलिबल प्रतियोगिता गर्दै हुनुहुन्छ, यसमा चाहिँ व्यवस्थापकीय पाटो भनौँ या यसको बारेमा केही विस्तृत रूपमा बताइदिनुहोस् न।
धन्यवाद। हाम्रो यो राष्ट्रिय प्रतियोगिताको हामी करिब 90% तयारी चाहिँ हामीले पुरा गरिसकेका छौँ। खास गरेर फिल्ड व्यवस्थापन को दृष्टिले, अन्य टिमहरूको व्यवस्थापनको दृष्टिकोणले पनि टिमहरू चाहिँ आउँदै हुनुहुन्छ र अब हामी करिब करिब उद्घाटन समारोहको प्रतीक्षामा छौँ।
उद्घाटन समारोहको प्रतीक्षामा छौँ भन्दै गर्दा हाम्रो टिम चाहिँ जुन 11वटा टिमहरू आउँछ भन्ने थियो होइन सर, र अहिले चाहिँ हल्लाखल्ला कस्तो चल्दैछ भने टिमहरू त आउँदैन अरे भन्ने छ। यसमा चाहिँ त्यो टिमहरूको बारेमा केही बताइदिनुहोस् न।
टिमहरू हामीले निमन्त्रणा, हामीले योभन्दा अगाडिको पत्रकार भेटघाटमा पनि कुरा गरेका थियौँ। हामीले निमन्त्रणा गरेको 10वटा टिम हो, 3वटा विभागीय टिमहरू, 7वटा प्रादेशिक टिमहरू हो र यसमा चाहिँ अहिले हामी कहाँ 7वटा टिम चाहिँ आउनु नै हुनुभएको छ। जस्तो 2वटा टिमहरू पहिलो बनेको पुलिस क्लब र दोस्रो बनेको उपविजेता बनेको चाहिँ आर्मी क्लब चाहिँ आएर बसिसकेको छ, केही दिन अगाडि नै लिबाङमा आएर बसिसकेको छ। मधेसबाट आज टिम हिँडिसकेको छ, कर्णालीबाट भोलि बिहान चाहिँ हिँड्दैछ। हाम्रो आयोजकको टिम पनि यहीँ छ, कोशीको टिम पनि उहाँहरू चाहिँ यो कार्यक्रम हुने बेलासम्म, उद्घाटन समारोहसम्म चाहिँ उहाँहरू आइपुग्दै हुनुहुन्छ। त्यसैले 7वटा टिम भनेको राष्ट्रिय गेमहरू अहिले हामीले हेऱ्यौँ भने देशभरि हेर्दाखेरि भर्खरै एक महिनाको बिचमा टाइगर टप पनि भयो, टाइगर टप कप भयो होइन, त्यहाँ जम्मा 6वटा टिमहरू उहाँहरूले आयोजनामा चाहिँ बोलाउनु भएको थियो। त्यस्तै गरेर सैना महिनामा 7वटा टिम थियो, मदन भण्डारीमा पनि 8वटा हो क्यारे। त्यसले गर्दाखेरि अब यो राष्ट्रिय टिम, राष्ट्रिय प्रतियोगिताको लागि यो टिम आवश्यक टिम चाहिँ पुग्दो मात्रामा हो जस्तो लाग्छ। बरु हामीले 10देखि 14सम्म जुन 5 दिन भनेका थियौँ, सबै टिम आएको भए त्यो समय चाहिँ अपुग हुँदो रहेछ, त्यो चाहिँ रहेछ। त्यसैले अब यो गेममा चाहिँ टिमहरू नआउने भन्ने छैन, टिमहरू राम्रा टिमहरू चाहिँ आइसक्नु भएको छ। केही टिमहरू विभिन्न उहाँहरूको आफ्नो कारणले आउन नचाहेर पनि होइन, जस्तो सुदूरपश्चिममा चाहिँ यो 10औँ राष्ट्रिय गेमको लागि छनौट कुराले नै उहाँहरू चाहिँ त्यसमा भएको समस्याले गर्दाखेरि आउन सक्नु भएन, उहाँहरू चाहिँ खेल्न आउनको लागि। त्यस्तै गरेर दोस्रोमा गण्डकी टिम छ, उहाँहरूको धेरै लगातार एक महिनादेखि गेम गरी खेलिरहनु भएको छ, उहाँहरू चाहिँ घाइते भएको जस्तो बुझिन्छ होइन। त्यस्तै गरेर बागमती टिम त उहाँ टिम नै रहन्छ, उहाँहरूले चाहिँ सुरुमै हामी आउन सक्दैनौँ, त्यहाँ विभिन्न क्लबहरूबाट खेल्ने भएर। र आर्मी सशस्त्र प्रहरीको चाहिँ त्यो पनि त्यहाँ भएका धेरै जसो खेलाडीहरू जागिरमै हुनुहुन्न रहेछ।
बनेको। तर अब प्रक्रियामा जस्तो बेरिङको प्रक्रियामा त्यहाँ कसैको चाहिँ उसमा रहेछ यो कसैको बेरिङ, कसैको लिखित छ, कसैको मौखिक परीक्षाहरू छ, त्यो कारणले चाहिँ नआउनु भएको। जति आउनुभएको छ राम्रो छ। जस्तो यो जुन मणिमुकुन्द क्लब भन्ने थियो उसमा राम्रो प्रतियोगितामा प्रतिस्पर्धा पनि गरेको थियो सैना महिनामा। अब त्यसले उसलाई नै गण्डकीसँग धेरै राम्रो चाहिँ प्रतिस्पर्धा गरेको थियो, त्यो टिम आउँदैछ। कोशीको टिम राम्रो छ, त्यो आउँदैछ। कर्णालीको टिम राम्रो थियो, त्यो आउँदैछ। त्यस्तै गरेर प्रहरी र आर्मीको टिम छ, त्यो आउँदैछ। राम्रा फाइनलमा फर्स्ट सेकेन्ड भएका टिमहरू आएपछि अब खेल निकै रोचक चाहिँ हुनेवाला छ। अब टिमको तलमाथिको कुरा त अब कहिलेकाहीँ हुन्छ, हामीले निमन्त्रणा गरेको सबै नआउन पनि सक्नुहुन्छ, त्यस्तो देखियो अहिले।
हजुर, निकै नै हजुर त एउटा अभिभावक पनि हुनुहुन्छ यहाँ लिबाङको होइन, जनप्रतिनिधि, र हजुरले जुन व्यवस्थापन गर्दै हुनुहुन्छ, जस अब अध्यक्ष भएर चाहिँ जुन एउटा भूमिका निभाउँदै हुनुहुन्छ क्लबलाई चाहिँ खेल विकास र खेलाडी विकासका लागि हजुरले जुन यो कदम चाल्दै हुनुहुन्छ, तपाईँहरूको एउटा सनस्टार युवा क्लबले निकै नै सराहनीय छ। उहाँहरूलाई हामीले एउटा दूरदराजमा रहेको एउटा रोल्पा जिल्लामा पनि यति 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 राष्ट्रिय कार्यक्रम चाहिँ निकै समयको अन्तरालपछि भन्ने सुनेका छौँ हामीले। यो अन्तराल चाहिँ यो के कारणले भएको थियो सर?
अब यो खास गरेर रोल्पामा यस्तो पहाडी जिल्लाहरूमा सरकारको दृष्टि राष्ट्रिय प्रतियोगिताको लागि पुग्दैन। योभन्दा पहिले सभामुख रोल्पाबाटै हुनुहुन्थ्यो, उहाँ चाहिँ हुँदाखेरि यहाँ सभामुख कप भएको थियो राष्ट्रिय प्रतियोगिता। त्योभन्दा अलि अगाडि चाहिँ हामीले पनि नै गरेका थियौँ 8-10 वर्ष, अहिले आजभन्दा 8-10 वर्ष अगाडि हामीले गरेका थियौँ होइन। तर अब यो बाँकी चाहिँ यो अलि धेरै महँगो छ नि, यो राष्ट्रिय गेम गराउनको लागि एउटा त पुरस्कार राशि छ, दोस्रो कुरा खेलाडीहरूलाई यहाँसम्म ल्याउनुपर्छ, लैजानुपर्छ, त्यसै यहाँको बसाइ व्यवस्थापन गर्नुपर्छ। यो यहाँ चाहिँ फेरि यस्तो पहाडी जिल्लाहरूमा प्रायोजन गर्ने उद्योग धन्दा कल कारखानाहरूले पनि त्यति धेरै रुचि चाहिँ देखाएको जस्तो देखिँदैन। अहिले जुन प्रतियोगिता आँटिएको छ यसमा थोपा थोपा चाहिँ सबै जनताहरूको पसिना बगेको छ। मान्छेले 50 रुपियाँदेखि 100 रुपियाँदेखि धेरै पैसा सबै धेरै मान्छेहरू जम्मा गरेर यो कार्यक्रमको चाहिँ आयोजना भएको छ। म यसै सन्दर्भमा के भन्न चाहन्छु भने यस्तो दुःख गरेर यो प्रतियोगिताको आयोजना हामीले गर्दैछौँ। खेलाडीहरू राम्रो ठाउँमा बसेर चाहिँ खेलाडीहरू आउनुभएको छ। जस्तो विभागीय टिममा चाहिँ उहाँहरू सेवा सुविधासहितै हुनुहुन्छ। अरू ठाउँ पनि योभन्दा सहरीय इलाकाबाट खेलमा चाहिँ आउनुभएको छ। अब यहाँ चाहिँ यो एक प्रकारले पहाडी क्षेत्रको सदरमुकाम हो, तैपनि यहाँ पर्याप्त मात्रामा होटल संरचनाहरू छैनन्। त्यो हुँदाखेरि यहाँ होटलमा बस्दाखेरि हाम्रो अन्य आतिथ्यतामा कमी चाहिँ हुन दिन्नौँ हामीले, उहाँहरू सबै हाम्रो पाहुना हो। तर बसाइमा कहिलेकाहीँ उहाँहरूले सोचे जस्तो होटलहरू नभयो भने पनि त्यसलाई चाहिँ उहाँहरूले फेरि अब मनन गर्नुहुन्छ, सोच्नुहुन्छ जस्तो मलाई लाग्दछ। किनभने यहाँ केही होटलहरू त राम्रा छन्, तर केही होटलमा सबैलाई बराबर चाहिँ राखिएन भने त्यहाँ पनि अन्तर्विरोध हुन्छ। कसैलाई राम्रो होटलमा राख्ने, कसैलाई राम्रोमा नराख्ने हुँदाखेरि त्यो भएर हामीले एउटै खालको चाहिँ होटलहरूमा उहाँहरूलाई व्यवस्थापन गरेका छौँ। हाम्रो आर्थिक अवस्था पनि त्यस्तै छ। यसलाई चाहिँ हामीले पाहुना मानेको रूपमा चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ। खेलाडीहरूले उहाँहरूले पाहुनाको रूपमा चाहिँ यसलाई ग्रहण गर्नुहुनेछ। हामीले अन्य उहाँहरूलाई हेर्ने, उहाँहरूसँग गर्ने व्यवहार सबै चाहिँ हाम्रो फेरि एक प्रकारले सहृदयपूर्ण हुन्छ। यो चाहिँ उहाँहरूले चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ।
हजुर, निकै नै राम्रो कुरा गर्नुभयो सरले। र हजुरले जुन एउटा युवा क्लबले चाहिँ यत्रो ठुलो एउटा आयोजना गर्दैछ, यसमा चाहिँ सरकारी सङ्घ संस्था अथवा हाम्रो भलिबल सङ्घ भनौँ होइन, अरू अन्य सङ्घ संस्थाहरूले के गरिदिएको भए अझै पनि बेटर हुन्थ्यो, अझै राम्रो हुन्थ्यो, के कस्तो सहयोग छ हजुरहरूलाई हाम्रो भलिबल सङ्घ प्लस हाम्रो सङ्घ संस्था अन्य निकायहरू सरकारी निकायहरूबाट के के तपाईँहरूलाई सहयोग आएका छन्? यसमा व्यवस्थापनबाट त निकै नै गाह्रो छ, कस्ता कस्ता तपाईँहरूलाई चाहिँ सहयोगहरू आएका छन् सर?
अब यसमा हाम्रो सबभन्दा ठुलो गुनासो खेलकुद परिषदसँग छ। किनभने खेलकुद परिषदले यति यस्तो ग्रामीण क्षेत्रमा एउटा क्लबले यति ठुलो चाहिँ अप्ठ्यारो मोलेर जुन कार्यक्रमको आयोजना गरेको थियो त्यसले अभिभावकत्व ग्रहण गर्नुपर्ने हो, केही न केही सहयोग चाहिँ गर्नुपर्ने हो। भलिबल सङ्घको सन्दर्भमा उहाँहरूले चाहिँ एक प्रकारले स्वीकृति दिनुभयो, ठिकै भयो। उहाँहरू आफै धेरै पैसा बजेटहरू वितरण गर्ने, सहयोग गर्ने ठाउँमा पनि हुनुहुन्न। भलिबल सङ्घको एउटा गुनासो चाहिँ सहरीय इलाकाहरूमा म्याट दिँदाखेरि रोल्पा जस्तो ठाउँमा म्याट दिएको भए उहाँहरूकै उचाइ बढ्ने थियो। किनभने नेपाल भलिबल सङ्घले रोल्पा जस्तो ग्रामीण क्षेत्रमा म्याट दिनुभयो, म्याटमा चाहिँ खेलाडीहरूले खेलेर जुन खालको खेल प्रदर्शन गर्नुहुन्थ्यो, त्यो चाहिँ नहुने भयो। र बाहिरका दर्शकहरूलाई पनि म्याट भनेको यस्तो रहेछ, यसरी खेल्दो रहेछ, जस्तो हामीले अन्य म्याटहरू त हामीसँग पनि छ, तर अन्य म्याटहरू यो भलिबल कोर्टमा चाहिँ राख्न नमिल्ने पनि हुँदो रहेछ प्राविधिक कारणले। त्यसले गर्दाखेरि त्यो त्यति गरेको भए अलि राम्रो हुन्थ्यो। जुन आँखाले चाहिँ सहरिया क्षेत्रहरूमा उहाँहरूले हेर्नुहुन्थ्यो, यस्तो दूरदराजको ग्रामीण क्षेत्रहरूमा पहाडी इलाकामा पनि हेर्न पाएको भए भलिबल सङ्घले बराबर दृष्टिकोणले सबैलाई हेर्छ भन्ने त्यो चाहिँ छाप पर्दथ्यो जस्तो मलाई लाग्दछ। र अन्य सरकार केन्द्रीय सङ्घीय सरकारबाट हामीलाई खासै त्यस्तो सहयोग प्राप्त भएको छैन र हामीलाई स्थानीय सरकारहरूबाट कम बढी जिल्लाका विभिन्न स्थानीय तहहरूबाट र अन्य व्यक्तित्वहरूबाट जो विभिन्न पेसा व्यवसायमा जोडिनु भएको छ उहाँहरूबाट सहयोग प्राप्त भएको छ। उहाँहरूको सहयोगले नै हामीले यो कार्यक्रम गर्न सम्भव चाहिँ भएको हो।
लिबाङका बासिन्दाहरू समेत गरेर सबै तपाईँहरूले आफ्नो एउटा जोडजुलुम गरिरहनु भएको छ। एउटा संस्था, एउटा आफ्नो एउटा युवा क्लबले पनि यति धेरै जोडजुलुम गरेर सबै मिलेर एउटा रोल्पालाई चाहिँ राम्रो रमणीय दृश्य त छँदैछ, यसमा पनि राष्ट्रिय भलिबल प्रतियोगिता गराएर नेपालको राष्ट्रिय खेल भलिबललाई नै उच्च स्थानमा राख्नको लागि तपाईँहरूले जुन एउटा कदम चालिरहनु भएको छ, यसको चाहिँ सराहनीयता काम गरिरहनु भएको छ। यसमा चाहिँ हामी प्याराफिट देखिरहेका छौँ सर, यसमा चाहिँ हाम्रो टिकट सिस्टम छ कि के छ सर?
हामीले खास गरेर यो खेल मैदानमा प्रवेश गर्नको लागि टिकट छैन। हामीले चाहिँ हामी उभिएर हेर्छौँ, खेल दृश्यावलोकन गर्छौँ भन्नेहरूलाई ग्रामीण क्षेत्रबाट आउनुभएकोहरूलाई निःशुल्कै छ। जसले प्याराफिटमा बस्नुभएको छ, यो प्याराफिट पनि रोल्पाको सन्दर्भमा पहिलोपटक हो। हामीले धेरै खर्च गरेर यो प्याराफिट आएको छ। योबाट कतिपय ठाउँमा चाहिँ टिकटबाटै खेलहरूको समग्र चाहिँ व्यवस्थापन गर्न सकेको जस्तो देखिन्थ्यो, तर हामी कहाँ त्यति धेरै पनि हुनुहुन्न। हामीले जति यो प्याराफिट आएको छ त्यो बराबरको प्याराफिटमा बस्ने समुदायको लागि केही सस्तोमा टिकटहरू अब कति हुन्छ हामीले त्यो टिकटहरूमै लेख्छौँ, त्यो टिकटहरू वितरण गर्ने चाहिँ सोचमा छौँ। तर आएर उभिएर हामी हेर्छौँ भन्नुभयो भने त्यसमा चाहिँ शुल्क लाग्दैन।
यो प्रतियोगिताबाट हजुरले जुन चाहिँ एउटा कल्पना गरेर जुन यो प्रतियोगिता गर्दै हुनुहुन्छ, तपाईँले अपेक्षा गरेको एउटा जुन चाहनाहरू, इच्छाहरू छ यसमा चाहिँ जुन यो भलिबल, यो राष्ट्रिय पुरुष भलिबल गर्दाखेरि यस्तो हुन्छ भनेर जुन अपेक्षा गरिरहनु भएको छ, कस्ता कस्ता खालका अपेक्षाहरू राखिरहनु भएको छ यो प्रतियोगिताबाट हजुरले कस्तो प्रभाव पर्ला त?
खास गरेर यो भलिबल जुन राष्ट्रिय प्रतियोगिता हामीले गर्दैछौँ यसमा दुई तिनवटा अपेक्षा मात्रै छ, धेरै ठुलो अपेक्षाहरू छैन। पहिलो अपेक्षा भनेको रोल्पा दुर्गम र पहाडी जिल्ला हो र यो पहाडी जिल्ला भौगोलिक रूपले कठिनाइ भए पनि यो सांस्कृतिक रूपले, प्राकृतिक रूपले र यो विभिन्न दृष्टिकोणले महत्त्वपूर्ण छ। र यो हामीले सोचेको यहाँको जस्तो सांस्कृतिक पर्यटनलाई, पर्यटनहरूलाई र अन्य यो जनयुद्धको सुरु भएको र यहीँबाटै देशभरि चाहिँ जनयुद्ध फैलिएको जुन ऊ छ, यसको एउटा इतिहास छ। त्यो इतिहासलाई हामीले सबैलाई चाहिँ त्यो वितरण गर्न चाहन्छौँ। देशभरिका खेलाडीहरू आउनुभयो भने रोल्पा हेर्नुहुन्छ, रोल्पाको संस्कृति हेर्नुहुन्छ, रोल्पाको प्राकृतिक सौन्दर्यताहरू हेर्नुहुन्छ र रोल्पा कस्तो रहेछ भनेर जुन जिज्ञासा छ त्यो जिज्ञासाहरूलाई देशव्यापी रूपमा फैलाउनुहुन्छ र पछिसम्म पनि यसले पर्यटनको विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने एउटा चाहिँ मेन हाम्रो उद्देश्य त्यो छ। दोस्रो उद्देश्य भनेको राष्ट्रिय टिमहरूलाई यहाँ लिएर राष्ट्रिय प्रतियोगिता गराएपछि यहाँ विभिन्न खेलको खेलाडीहरू हुनुहुन्छ, उहाँहरूले पनि राष्ट्रिय गेमहरूमा यसरी प्रतिस्पर्धा हुँदो रहेछ, यसरी खेलिँदो रहेछ भनेर टेक्निक, उहाँहरूको खेल तरिकाहरू, खेल कौशलहरू चाहिँ अरू खेलाडीहरू कहाँ पनि सार्ने त्यो रहेको छ। खेल विकास र पर्यटन विकास चाहिँ यसको मुख्य उद्देश्य छ।
र अन्त्यमा हामी अन्त्यमा छौँ र यस खेल विकासका लागि धेरै नै जोड दिइरहनु भएको छ। यसमा पनि हामी प्रत्यक्ष प्रसारणमा नमस्ते सुर्खेत.कमबाट जोडिने छौँ र देश विदेशमा रहनुहुने आम खेलप्रेमी दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
अब अन्त्यमा म चाहिँ देशभरिबाट जुन जुन टिमबाट खेलाडीहरू आउनुभएको छ उहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु रोल्पामा र हाम्रो आयोजकको तर्फबाट। दोस्रो कुरा, उहाँहरूलाई हामीले आतिथ्यता प्रदान गरेर उहाँहरूको बसोबास, उहाँहरूको विभिन्न कुराहरूमा हामीले जति सेवा गर्न सक्छौँ त्यो सेवा गर्नको लागि तयार छौँ। र अर्को, पहाडी भूभाग र स्रोत साधनको कमीले कहिलेकाहीँ बसाइहरूमा होटल व्यवस्थापनहरूमा समस्या भयो भने यो हाम्रै घर हो भनेर चाहिँ उहाँहरूलाई सम्झिनको लागि पनि म चाहिँ अनुरोध गर्न चाहन्छु। र अर्को खास गरेर दर्शकहरूलाई रोल्पा जिल्लामा र छिमेकी जिल्लाहरूबाट खेल हेर्नको लागि, प्रत्यक्ष रूपमा हेर्नको लागि आइदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। खेल निकै चाहिँ प्रतिस्पर्धात्मक हुँदैछ। योभन्दा अगाडि विजेता र उपविजेता भएका टिमहरू र प्रतियोगितामा सेमिफाइनलमा गएका टिमहरू चाहिँ यहाँ सहभागी हुँदैछन्। त्यसैले कोशीको र कर्णालीको बिचको खेल त हामी आएर हेर्न सक्छौँ। त्यस्तै गरेर मधेसको र यो लुम्बिनीको खेलहरू पनि हामीले हेर्न सक्छौँ। क्लबको हिसाबले आर्मी र चाहिँ पुलिसको खेलहरू पनि हेर्न सक्छौँ। त्यसैले यो खेल निकै रोचक र प्रतिस्पर्धात्मक हुनेछ। यसले तपाईँ हामीलाई चाहिँ मनोरञ्जन पनि दिनेछ, खेलको लागि यो सिक्नको लागि पनि प्रेरित गर्नेछ। त्यसैले पनि यहाँ आउनुको लागि अनुरोध गर्दछु। दोस्रो कुरा, जस्तो कोही भौतिक रूपले यहाँ आउन सक्नुहुन्न तर कोही विदेशमा हुनुहुन्छ, विभिन्न देशहरूमा, देशको विभिन्न ठाउँहरूमा हुनुहुन्छ भने अब यो हामीसँग एउटा यो नमस्ते सुर्खेतले जिम्मा लिएको छ। योले प्रत्यक्ष रूपमा चाहिँ लाइभ प्रसारण गर्नेछ, यसलाई पनि हेरिदिनु हुनेछ र समग्रमा देशभित्र भएका, देश बाहिर भएका, प्रत्यक्ष सहभागी हुनुभएका र हुन नसक्नुभएका सबैले यो जुन जसरी हामीले यति दुःख गरेर खेल प्रतियोगिता गर्दैछौँ, यो खेललाई हेरिदिनु हुनुको लागि म अनुरोध गर्न चाहन्छु र यहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
समयको लागि धन्यवाद सर।
धन्यवाद।